पानी पनि परिरहेछ। हाम्रो अगाडि पुरै बाटो पनि खतरा हो, पुरै पिच रोड। बवाल भयो त यार। सो हेलो हेलो सबैजनालाई स्वागत छ मेरो आजको एउटा फेरि अर्को नयाँ भ्लगमा। र अहिले चाहिँ म घोराई जाने भनेर चाहिँ यहाँदेखि निस्केको छु। घोराई चाहिँ काम छ, म भन्दा नि हामी जाँदैछौँ। मेरो साथी विक्रम, त्यसपछि म जाँदैछौँ। उनी चाहिँ भर्खर उता वैदेशिक रोजगारको लागि बाहिर थिए, त्यहीँदेखि आउन्। अनि यसो घुमौँ, थोरै थोरै कामहरू पनि छ, त्यो कामको लागि चाहिँ हामी जान लागेको चाहिँ घोराई। अनि म चाहिँ यहाँदेखि निस्किन्छु कमेरीदेखि। मेरो अफिस भइहाल्यो यो। अनि अफिस चाहिँ दिउँसो देख्छ। मैले बाइक चाहिँ सधैँ पहिला यहाँ राख्थेँ, अहिले त्यतातिर पुरै यो लर्किने भएको हुनाले चाहिँ यहीँ साइडमै राखिदिन्छु। बाइकको अवस्था पनि एकदमै नाजुक, यस्तो हिलो छ, अझ भएन भनेर माथि चिसो रहेछ। ठिक छ, हामी निस्किन्छौँ, बाटोमा के हुन्छ हेर्दै जाउँ है त। सो म चाहिँ हिँडिसकेँ, मौसम अलिअलि खराब पनि छ, तलदेखि टिप्पर आइरहेछ होइन। त्यसपछि अब यस्तैमा भए पनि हिँड्नुपर्ने हुन्छ। म चाहिँ अस्ति आउने बेलामा चाहिँ एक दिन पानीले दह्रो चुट्या मलाई, आज चाहिँ नचुट्ला। मैले आज पनि रेनकोट त ल्याएको छैन, किनकि हामी दुईजना जाने हो, एउटा रेनकोट लगाएर केही काम हुनेवाला छैन, एकजना रुच्नै पर्छ। त्यसैले रुचे पनि हामी दुईजना नै रुच्छौँ भनेर चाहिँ म यत्तिकै रेनकोट नै नल्याएर हिँडिरहेको छु। सो हामी चाहिँ यतातिर यिनी आइरहन्, मैले त पारी गइसकेँ होला भन्ने सोचेको थिएँ, म त जान लाग्थेँ, तर हिरो बन्ने एमसी भनेर आइरहन्। मलाई भिडियो बनायो भनेको तिमी बल्ल आयो। चाहिँ यति बेला हर्नक बजारमा आइसक्यौँ र हर्नक बजारमा आएर चाहिँ हामीले थोरै चिया नास्ताहरू खाएर के के खाएर जान्छौँ हामीले? के खान्छौँ हामीले?
छोला समोसा, चाय, जे खान्छ।
चाय होइन, छोला समोसा फेरि फेभरेट हो।
फेभरेट।
यो चाहिँ हिजोको यो पानीले आएको यो भिडियो हो, ए के अरे सरी पहिरो हो। यहाँनिर चाहिँ बाटो थोरै ब्लक गरेको थियो, अहिले चाहिँ यो पन्चाउने क्रम जारी छ। तर पन्चाउने बेलामा चाहिँ यहाँ खासमा मेसिनले पन्चाउनु पर्ने हो यो, तर मान्छेले पन्चाइरहनु भएको छ। यस्तो जुत्ता बल्ल बल्ल बचाई बचाई ल्याइयो, त्यहाँ पनि त्यस्तै छ होइन। बाइक चाहिँ हामीले बचाउन सकेनौँ, बाइकलाई चाहिँ धुलाई हान्न लाग्यौँ। हामी चाहिँ अहिले यहाँ कपाल काट्न आएको छौँ होइन। टक्क। सो हामी चाहिँ बाइकको स्टिकर बनाउन आएको छौँ, युट्युबको लोगो होइन, एउटा स्टिकर बनाउने ठाउँ रहेछ। अनि युट्युबको स्टिकर चाहिँ बाइकमा टाँस्ने भनेर चाहिँ मेरो पहिलोदेखि एउटा सपना हो। अनि टक्क त्यसमा चाहिँ टाँस्ने कुरा हुन्छ। टक्क यहाँनिर चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब भयो एउटा च्यानलबाट चाहिँ। VLOGS भए पनि आउँछ ठ्याक्कै। दुईवटा सब्सक्राइब चाहिँ मेरो यहीँदेखि नै बढिसक्यो, स्टिकर हाल्न आएको फाइदा हो यो। आहा।
बबाल भयो त यार, होइन? बबाल छ यार।
हो।
मन परेको कि नै
ठिकै छ।
त्यो नि?
त्यही पनि हो।
ए त्यस्तो होला, तन्किने होला। हामी चाहिँ अब यही घोराइदेखि फर्किने क्रममा थियौँ र बाटोमै चाहिँ पानी आइदियो। बिहान जाने बेलासम्म चाहिँ यस्तो क्लियर मौसम थियो, तर अहिले चाहिँ यस्तो पानी आइदियो। यो बङ्गलाचुलीको खासियत जान्नुपर्छ। हामी चाहिँ तिनजना आज त बाइकमा उकालोमा बाइक पारी छ। कस्तो अनुभव भइरहेको केटा?
अत्यन्तै पीडाबोध भइरहेको छ।
मिस्टर तेज प्रसाद
यस्तो भइरहेको चिसो भइरहेको, जाडो लागिरहेको।
उर्फ विक्रमे। चस्मा त छोडिन्न फेरि पानी आयो नि।
होइन, यसलाई अब हिट हाल्नु परेन।
हो,
कस्तो चस्मा हो?
पावरफुल तारवाला।
भिडियो बनाइरहेको उसले।
लगभग आधी घन्टा बस्यौँ तर पनि पानी बिदो हुने चान्स देखिएन। के गर्ने हो त आखिरमा?
रिस उठ्दो है।
धेरै भइसक्यौँ पानीले चाहिँ अङ्कलहरू नि यहाँ फस्नु भएको।
गयो कि ठुलै पऱ्यो त पानी। मै ठुलो आयो त यार।
के यार, थोरै माथि आएर एउटा पसलमा रोक्यौँ, त्यसपछि फेरि पानी एकदमै परिरहेको छ। आज घर जाने त खै त खासै होला जस्तो लागिरहेको मलाई। अनि थोडा पारी पनि यस्तो पसलमा चाहिँ हामीले चिया खान्छौँ। भाइ कस्तो अनुभव भइरहेको तँलाई?
अत्यन्तै रोमान्टिक।
हामी चाहिँ हिँडिरहौँ होइन, 5 मिनट हिँड्छौँ, फेरि पानी पर्छ, फेरि रोक्छौँ, फेरि उ गर्छौँ, गर्दै हामी तिनजना चाहिँ हामी पुरै रुझिसक्यौँ। के छ, ठिक छ होइन?
Not bad.
के छ लाउरे ब्रो?
रुच्नु त के भन्नु, यसले त भिगेको भने के हो के हो, आयो पेलै पानीले।
यति ठुलो पानी पर्यो कि आज पुरै यो सायद यो वर्षकै ठुलो होला हो। ठ्याक्कै हामी आउँदाखेरि पर्यो। फेरि हामी यसको यो तलकोमा रोक्यौँ, फेरि अलि माथिकोमा। अब गएर हामी कहाँ रोक्छौँ भन्ने कुरा हो।
झर्नासम्म पुग्ने हाम्रो प्लान हो।
मुला अनि यसलाई त ट्याक्क
टिप्पर चाहिँ बादल वर्षा बिजुली, यसले चाहिँ फोटो खिचिदिउँला भनेर पोज दिइरहेको, तर यहाँ मैले भिडियो बनाइरहेको छु, फोटो खिचिसकेको यसले।
भिडियो बन्दा
हाम्रो टक्क त्यहाँनिर मधुसूदन ब्लग्स देख्न सकिन्छ।
वाउ।
ओहो, हामी चाहिँ हिँडिरहौँ, पानी पनि परिरहेछ। हाम्रो अगाडि पुरै बाटो पनि खतरा हो, पुरै पिच रोड।
कोरै कोरा।